ल अब चाहिँ हामी घुम्टेमा आइपुग्यौँ है साथीहरू। उकालो सकिहाल्यो, यस्तो गरी कुहिरो लागेको छ। ल अब चाहिँ घुम्टेको चाहिँ भेगमा आयौँ हामी। ल घुम्टेमा आइयो हामी। ल अब चाहिँ ल हामी बल्ल उकालो सक्यो छैन अब त धेरै, अब त्यहाँदेखि उता फुट्ट हो। ल अब हामी चाहिँ घुम्टे आइयो साथीहरू। घुम्टेको यस्तो छ, तर के गर्ने आज चाहिँ वरिपरि सबै हेर्न हुन्थ्यो भनेको त हेर्नै पाइएन। यस्तो कुहिरो लागेर अनुमुस्तै छ, पानी पनि खस्न बेर छैन। यताबाट जान्छ नि, गोथरी जानेको हामी यता गएर उता निगलेको देउराले निगल्ने त रहेछ के अरे। यताबाटै गएर हामी गोथरिया गएर देउराले निस्किएको। ल आइयो, बडा मुस्किल आइयो साथीहरू। ल अब चाहिँ घुम्टे ए हो साथीहरू। अब के गर्ने त नि, देखाउन मिलेन वरिपरिको सिन। ए हो होइन का, अब तलको उसको सिन भन्न खोजेको, सर घाम लागेर कस्तो छ्याङ्ग देखिन्छ नि त, जस्तो भनेको। टाइल नि बोकेका रहेछन्, त्यसरी बनाएको रहेछ।
जाने बेला बजाने गरी आने बेला नबजाने भन्छ नि।
आने एउटा झन् आएँ भन्ने गरी भन्छ नि।
ल फेरि आइयो अझ।
ल हामी चाहिँ ल आयौँ। ल साथीहरू हामी चाहिँ घुम्टेमा आइहाल्यौँ। यहाँबाट रेलिङ रहेछ, यतातिर चाहिँ गोठरी जाने बाटो यतातिर रहेछ। तर के गर्ने साथीहरू, कुहिरो लागेछ, तर घाम चाहिँ पिलिक्क त घाम त देखिए घुम्टेमा चाहिँ फ्याङ्ग त भयो कि, तर तल तल चाहिँ देखिन पाइएन। घुम्टेको मन्दिर नै हुन्। ल आयौँ है हामी घुम्टे सिद्ध भैरम देवता। ल हामी आयौँ। लौ जुठो काठो केही भए पनि अवसरै माफ। घुम्टेको सिद्ध भैरम हामीले केही जानेको छैनौँ। ल यसरी हामी चोखो निस्तो गरेर आएको त छौँ भनेछौँ, ल तिमीलाई हामीले सम्झेकै छौँ। ल जुठो काठो जे भए पनि माफ गरिदियो। ल यसरी हामी चाहिँ घुम्टे आइपुग्यो। ल साथीहरू यस्तो छ घुम्टेको यसरी। ल हेर्नु साथीहरू, ल यहाँ आउन पनि पुरा मुस्किल भयो साथीहरू। पहिला यताबाट जाने थियो, अहिले यस्तो बनाएको रहेछ यहाँ। अनि यतातिर यो बस्ने यस्तो सामान खाना तथा खाना के के सुत्न यस्तो गरेर राखेको रहेछ यहाँ। मदिरा निषेध क्षेत्र अरे। यतातिर मदिरा ढोल रहेछ हो, त्यहाँ ढोल रहेछ, पानी पनि रहेछ। ल यिनै हो साथीहरू घुम्टेको मन्दिर चाहिँ, घुम्टे सिद्ध भैरव थानको मन्दिर सिद्धको यिनै हो नै। ल दर्शन दर्शन दर्शन, लौ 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 दर्शन रक्षा गरिदेऊ है, सबै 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 सबैको रक्षा गरिदेऊ। ल ल अब चाहिँ हामी आयौँ। यहाँबाट कता फुट्ट फुट्ट गर्ने। ल यसो
त्यहाँ ठार बसेछ के हो?
के खै
ठार
उहाँ त्यहाँ जाऊँ है, त्यो उता छ क झर्ने।
झन् ठाउँ
छ क उता देउराली आइन्छ क, हामी त्यतिबाट गएको।
देउराली।
देउराली निस्किन्छ क। ल यही हो सिधो। कुखुरा हाँस परेवाको बलि निषेध छ गरे। ल ल ल ल घुम्टेको उस यही नै हो साथीहरू। ल हामी चाहिँ घुम्टे आइपुग्यौँ है।
वैशाख पूर्णिमामा गर्ने होला।
ल यो चाहिँ ओल्लो सिद्ध मन्दिर घुम्टे, यो सिद्ध मन्दिर घुम्टे रे। बिस्तारै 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 गर्न बाबु।
ठुलो घन्टी त्यही भइमा राखेको।
ल ल ल फेङ्गिन फेङ्गिन लाछन् है आकाश। ल हामी चाहिँ यसरी आयौँ।
त्रिशुल जाबा त कति हो कति हो अन्त। ल हेर त्रिशुल त यसरी राख्ने रहेछ, त्रिशुललाई यसरी यहाँ चढाइने रहेछ त्रिशुललाई। यसरी त्रिशुललाई त्यति ठुलो त्रिशुल पनि लिएर राखेको छन्। यहाँ यस्तो छ, यहाँ सोलर छ, यो सोलर हाम्रो घरदेखि नि देखिन्छ बत्ती बलेको चाहिँ। यस्तो रहेछ, घन्टीको बत्ती फुत्की जस्तो गराइराखेको छ।
कसले नेपालको झन्डा यसरी फाल्ने यार, नेपालको झन्डा यसरी नफालिदिउँ त।
माथि हावाले होला क्या बिचरा कुन फाल्नु न।
ल उ गरौँ।
ल यस्तो रहेछ।
के अरे?
यो चाहिँ भैरव मन्दिर, त्यो सिद्ध मन्दिर, यो भैरव मन्दिर रहेछ।
ल ल अब दाउरा साउरा आगो फुकाउनु त ए उति हो न फुक।
दाउरा त उतातिर रहेछ एउटा त्यसको
ल मेरो छोराले झन्डा लिएर गाह्रो भन्छ अरे चाहिँ। हिँड्छ त अब तै।
उयो त्यो कुना पुग्यो भने त
ल यसरी छ। म चाहिँ मन्दिर घुमेको छैन।
अब हामीले के गर्ने प्रक्रिया त सुरु गरौँ।
ल यो भैरव मन्दिर रहेछ यिनी फेरि। ए यस्तो बडा हावाले हेर सोलरको त उहाँ पुऱ्याइदिएको। ल यस्तो टङलाङ टुङलुङ टङलाङ टुङलुङ छ क्या यहाँ, त्यस्तो रहेछ है, यस्तो यस्तो छ। ल हामी चाहिँ ल यही है घुम्टेको मन्दिर यस्तो छ है। ढजरा पजरा सब उडाइदिएर उसले। ल आऊ ल आऊ ल आऊ, अघि पात ल्याऊँ भनेर सम्झाएको होइन। ल यो चाहिँ दुर्गेशजीको, गायक दुर्गेश थापाको घन्टी चाहिँ यही हो, अस्ति चढाएको चाहिँ।
भयो त यहाँनिर वरिपरि घुमेको छ
ल घन्टी चाहिँ यो है, दुर्गेश थापाको घन्टी ठुलै साङ्गलैसँग राखेको छ क्या। अब कहाँ राख्नु त्यसलाई, ऊ झुन्डान अब ठाउँै छैन बिचरा, धान पऱ्यो। अनि त्यो यस्तो गरेर ल यस्तो रहेछ है दुर्गेश थापाको। अनि यस्तो रहेछ। ल साथीहरूले चाहिँ काम गर्न लाहन्। यहाँ चाहिँ आगो बलिरहेछ। ल यहाँ चाहिँ आगो बल्यो छन्, तातो पनि हुँदैछ आगोको छेउमा आउँदा त। ल फटाफट काम गरेर कान्छ। ल ल ल आफ्नो त तप्रिस।
दाउरा ल्याएर काम गर्ने होइन, त्यो दाउरा त्यो आफ्नो भन्दा नि उतातिर त्यो दाउराहरू यसो यसो बुटलबाट उता टुक्रा टुक्रीले नै हाल्दै गर्ने त्यहाँ
ल यसरी पूजा गर्ने सामान रेडी गर्दैछन्।
होइन।
ल चिया त खानै पर्यो साथीहरू, यहाँको चिसोमा एकदमै चिसो छ।
के खाने त बिचरा अब
अनि चिया चाहिँ खान लाग्यौँ है हामीले।
चामलहरू लिएर आएर राखिदिनु पऱ्यो।
बाख्राको निकाल्ने हो कि के हो लालु?
ल साथीहरू घुम्टेमा चाहिँ पूजा पनि गरेर भ्याइयो।
एउटा तर नरक के बाख्रा बाख्रा
पूजा गरेर बित्तिकै पूजा गरेर भ्याउने बित्तिकै चाहिँ पानी ठुलो परेर हामी चाहिँ यहाँ बसिरहेका छौँ।
बाख्रा निकाल त, बाख्रा पनि चाहिन्छ त।
अब अहिले चाहिँ अब केही उस गर्न पाइँदैन, अब यतिकै हो साथीहरू। ल घुम्टेमा आइयो, घुम्टेमा आएपछि पानी पनि आइहाल्यो। अब चाहिँ हाम्रो केही लाउन्न, अब चाहिँ यस्तो छ, भिडियो गर्ने कुरा नै हुँदैन साथीहरू।
यहाँ हाल्छ
ल अब यही हो है, हामी चाहिँ यसरी नै अब फर्किन्छौँ। अब के गरेर फर्किने हो, एकछिनपछि
अहिले एकछिनपछि दिनु भने एकछिन
पानी परेको अवस्था के जाने चाहिँ के गरेर हो। ल अर्को खुसी ल नानी हो, ल आऊ।
रमेशले
ल खाना उस गर्न आऊ, थाप्न आऊ, अनि त्यसपछि मैले पनि खाजा खान्छु।
हजुरलाई के भएको नि?
मलाई खुट्टा सेकाउन देऊ।
होइन, फेरि बुको भात फेरि
ल हाम्रो चाहिँ खाजा खाने बेला भन्छ। ल यसो गर न रोमे, नसेको त।
त्यो प्याजको आगो त्यहाँ
ल छुजी, ल खानुस्।
हामी दुईटा दोस्ती हो नि त फेरि होइन, पहिला
दोस्ती दोस्ती ल बाजे पुसै। ल नसेको त रोम थापाले यसो गर त,
हामी त जवान आयो भने त्यत्तिको होस् कि नहोस् हल्लै गरी खाने
भड्डीमा राखेको छु कि मैले उस गरेर। निस्न यसो गर त, त्यो छेक्या ल अङ्कल छेक्या, ल
जे गर मगर गर्छ क्या भन्थ्यो कि
नजा बाहिर नजा। ल हामी चाहिँ खाजा खाएर पानी परेछ, धन्नै गोठ बनाइदिएर रहेछन्। गोठ बनाउनेलाई धेरै धेरै धन्यवाद।
हजुर, अहिले बेलुकी आउँदा उस्तै पऱ्यो, नभए भोलि बिहान आउँदा।
तपाईँको हात
अहिले बेलुकी आउनु, भोलि बिहान आउँछु।
अहिले आउन सक्छ ननिदाएपछि।
खै कुमारी आलु छ त्यहाँ, त्यो गरेर देऊ त।
छ छ छ भात पनि छ,
गोरे डाला त नि
धेरै होइन, थोरै थोरै थोरै।
छ भात त टन्न छ।
ओइ बा
ल ल ल भात खाम, भात खाम। ल आउनुहोस् आउनुहोस्, भात खान आउनुहोस्, भात खान आउनुहोस्।
थोरै थोरै ल ऊ
तरकारी खानुहुन्छ?
चाहिएको
ल तिमी के खाने हौ?
भयो। ल यत्रो नानी पनि आएको रे के घुम्टे। यता हेर त बाबु। घुम्टे आएर खायो। अब जाने के गर्नु, कसले बोक्ने हो? थैलो हालेर बोक्नु ल तिमीलाई नि। ल के खाने?
भयो।
ल आऊ नानी हो, भात खा, भात खाऊ, आऊ।
भारी चाहिँ भारी हुन्छ।
थोरै तरकारी थप्नुहोस् त।
पुसी के खाने? भात पनि खानु न।
त भएन।
ल थोरै भात खानु। यो भात सकाम त के फाल्नु रे भातलाई?
पुगेन अलि दाउरा नि।
होइन छ छ छ छ। तरकारी मात्र, तरकारी थोरै छ है।
आगो भने त नि खुब रमाएको म त।
अब भात खाऊ ल, भात खाऊ। अल्प ल अल्प राख त, म हालिदिन्छु। म थोरै हालिदिएँ, धेरै हालिदिएन म। ए यता आयो के है,
यो प्लास्टिक बोल्छ त, एकछिन भएर बोल्छ क्या, त्यसले नि आगो बोल्न दिन्छ क्या बाबु। घर हाल्ने होइन क्या प्लास्टिकको मान्छे बसेको।
निस्क्यौँ ल जाम।
ल ल ल ल ल आगो
ल हामी चाहिँ अब झरेको जाडोले चाहिँ मुटु नै कमाएको छ।
बाई बाई बाई।
बाई बाई होइन, पर्खेने हो त्यहाँ तल गएर पर्खेने हो पुसै। ल जाम। तँलाई यस्तो पानी नआएको भए नि त हुन्थ्यो खै।
अब आँसी यहाँ मागिरहेको लौरो बनाउने हो।
कहाँ छ लौरो? ए आँसी।
माता काट्ने होला।
ए भरे छ्याङ्गै देख्यो त ऊ।
ल ल यसो छ्याङ्ग देखिएको बेला अनि यसो
त्यहाँदेखि ऊ तल टेवा देखियो,
उताबाट उताबाट देखिन्थ्यो कि भो मुटु नै काम
टेवा ठ्याक्कै देखियो ल।
हुनुहुन्छ काट्ने हो त्यो।
होइन, भारी बोकेको त बोक्नु का।
के अरे भैँसेले आउनु एउटा काटिहाल्यो।
ल बल्ल छ्याङ्ग गर्यो। ल अब कता कतातिर खै केही मेसो पाइन्न खै। ल यस्तो छ
भर्खरै यो जलेर
के।
जलेर
ए ल माथिदेखि घुम्टेदेखि देखिने भ्यू यस्तो छ। ल जाम, ल जाम केटाकेटी हो। ल ल कस्तो लाग्यो घुम्टे? हँ तातो भयो? ल जाम, ल जाम।
त्यहाँबाट रमाइलो लाग्यो पानीले अलिक।
पानीले झ्याउ गर्यो नि भाइ। मर्यो। ल एकजनाको टोपी हरायो। ल यस्तो छ घुम्टे। पखै अब यता गोठरी के उसमा चाहिँ नजाने होला नि। गोठरी नजाने होला है। ल है हामी चाहिँ अब लागेको ओह्रालोमा चाहिँ यसरी घुम्टेको ओह्रालोमा झन् झ्याप्प पूजा गरेर भ्याइसकिँदा बित्तिकै पानी आइहाल्यो साथीहरू। अनि पानी परेपछि त आमा यो त एकदमै माथि हो नि त, सिँगान चुहेको पनि थाहा छैन साथीहरू। जाडो भएर सरा त घाम हुन्छ भनेर यति बेला आउँदा त गर्मी हुन्छ नि त यहाँ त। अनि त्यही भएर ठिकै ठिकै हल्का हल्कामा उकालोमा हिँड्दाखेरि पनि धौ हुन्छ भनेर हल्का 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 कपडा बोकेर आएको साथी डन्नै खासो त लिएर रहेछु। त मर्दैन नि जाडोले त। खाजा खान लगाएको साथीहरू, पूजा गरेर नि भ्याउनु।
पानी निकाल्नु
पानी नि परेपछि त साथीहरू घुम्टेबाट त केही देख्न पाइएन र भगत चाहिँ अलिअलि देख्न त पाइयो होइन, देखिस् नि, तर यतातिर केही हेर्न पाइएन। अब देखियो।
मात्रै
अब गोठरी उहाँ तल हो कि साथीहरू, गोठरी जान पनि पाइएन अब, किन भनेपछि
अब नेक्स्ट टाइम।
अब नेक्स्ट टाइम अब फेरि आइन्छ, नआउने होइन, आँटेपछि त आइहालिन्छ घुम्टे त। अन्त यसरी चाहिँ आज हामी चाहिँ फर्क्यौँ। अब फर्किसकेपछि घुम्टेदेखि ओह्रालोको अब खै अब यसो भ्याइयो भने खिच्न सकिन्छ, तर एकदमै जाडो छ, जाडोले गर्दाखेरि ओठ निलो सबै भइसकेको छ। अनि त्यही भएर अब खिच्न चाहिँ भ्याइदिनु होला साथी। ल घुम्टे पनि यही नै हो। ल अब चाहिँ हामी जान्छौँ। फोटो खिच्ने भनेको त त्यत्तिकै आयो नि। ल फोटो खिच्छौ।
उहाँ माथि हिँड न, माथि तल त बब्बाल देखि।
लौरी भीमसेन लौरी अघि देखिनु पाएको थिएन, भर्खर चाहिँ भीमसेन लौरी देखिएको छ। आँखा चाहिँ घुमाइरहेको छ।
न नमस्ते।
पनि भेटियो बाटोमा।
एक्लै हो, साथी छैन?
एक्लै छैन,
पानीमा रोज्यो? ला जाडो भएको छैन?
जाडो होइन, अलिकति मात्रै
ए माथि त यस्तो जाडो छ।
हो र।
बेसरी जाडो छ माथि त।
माथि त जानु पर्यो होला नि।
पर्यो पर्यो, आइसकेपछि जानु, त्यहाँसम्म त जानुपर्छ।
ल ल
ल दर्शन गरेर आउनु।
ल
टिका लाउनु, भलो गर्नु।
अरू मान्छेहरू छ त्यहाँ?
छैन, कोही पनि छैन।
ओके
अब त छैन, 10 मिनटमा हुँ पुगिन्छ।
ल ल।
ल ल
10 मिनटमा पुग्छ उही माथि।
के रहेछ, के देख्यौ र?
खै खै खै
न बिस्तारै भएमा हेर। ल भीमसेन लौरी अघि देखिन पाएको थिएन, कुहिरो लाग्यो डुम्म भएको थियो। भर्खर चाहिँ भीमसेन लौरी देखियो साथीहरू। आमा आमा कस्तो छ नि यो भीमसेन लौरी।
खै उँधो डाँडाको
पारीको त्यो पारीको।
त्यो चाहिँ भीमसेन लौरी,
उहाँ त्यो कालो कालो
हजुर।
भीमसेन लौरीको।
काँची भन्छ र यिनीहरूले। अघि केही देखिन र सबै देखिने झन् छ्याङ्गे।
गाउँ पनि देखियो त्यो हल्का जुम गरी देखाउ। उयो चाहिँ हाम्रो गाउँ।
खै हाम्रो गाउँ ओ माथिको नि सिधै भीमसेन लौरीको टुप्पाको।
ऊ
तर मेरो उ क्यामेराले भेट्दैन है। यो हाम्रो गाउँ। यो चाहिँ हाम्रो गाउँ है साथीहरू, भुजुङ्गे। ल ऊ मेरो हाम्रो घर पनि देखियो।
देखियो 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 देखियो।
ल ल जाम।
ल चलो।
अबे म त के सिरिङ्गे मरे राक्षसुरी
त्यो छिन्यौ कि
बाबा नि, म त मरे हो सर, म त गयो भनेर सिङ्ग्रिङै परेको नि।
त्यो थालहरू गयो त्यो केही फरक परेन थियो।
अनि त्यो चाहिँ यो भुटकेसो हो,
रहेछ के भनेको
यसलाई भन्छ भुटकेसो। ल यहाँ आएपछि सट्टा त भेटिने नि, सट्टा भेटिने।
लेकतिरको जडीबुटी
छ्या यिनले त खोजेनन् क्या हो तिमीले।
कसले?
ल उका उका
म झन्
उख ल।
झन् थाहा भएको मान्छे।
ल साथीहरू, अघि चाहिँ कुहिरो लागेर केही भ्यू खिच्नै पाइएन। भर्खर चाहिँ अलिअलि बादल पानी परेर बादल छोड्यो। अनि बादल छोडेपछि चाहिँ यस्तो देखियो। यो चाहिँ सित्थान तलको देखिने सित्थान। अब यतातिर पानी खाने भयो। अनि यतातिर उतातिर रिगा रहेछ, त्यो ठुलो डाँडा सिसा खाने होला। अनि यतातिर चाहिँ यस्तो पो रहेछ। के सट्टा?
एउटा भए हुन्छ, मलाई धेरै चाहिन्न।
ल हामीले चाहिँ यहाँ खजना भेट्दा छौँ साथीहरू, खजना
लेकको औषधि।
खजना खजना भनेको उसो हो के। ओखल्यो तान तान तान, कतिको बल छ तान। ला आम्मामामा, ल ल ल अर्को भन्नु ल सोल्टीलाई त।
चलो पार्टी चलो।
त्यसको उकाल गरेको क्या यहाँ आयो, यो हो एउटा
यो तान न, यो यहाँ खने हुन्छ, यहाँ यहाँ त्यति बाटो आसी त गाने साउको त आसी बनो।
यसो बनाइदियो कि
खै साउले अझै झोला भित्र हाल, थैलो भित्र हाल क मैला हुन्न। भुइँ लगेर
अरे सफलले क्वात्त गराउँछ।
रोमेले आफूले खनेको चिन्छन् न, हाम्रो आफ्नो चिन्ने त्यही थैलो भित्र हाल। तर त्यो भाँडा सबै चोखै हो। ल हामीले चाहिँ भुटकेसो खन्दैछौँ साथीहरू, हामीले भुटकेसो निकाल्दैछौँ साथीहरू, भुटकेसो।
ओ जाम डल्ले बाजे अट हुन्छ। ल
बल गर भाइ हो, बल गर बल गर। माटो फाल्ने,
माटो त घुवा लगेर सुकाने नि।
झोला हाल्ने बाजे साथ दिन्छन् अहिले बाजेकोलाई।
सबै उही जात हो के यता
अटा
भरे गरिब भयो फेरि।
ल ल ल अब
यी म्याच।
जाउला है तल्ठी तिमीलाई धेरै आज।
अहिले यहाँबाट वाङ वाङ हान्छ।
खने पनि हाल न
यो त म हाल्छु नि, यो त
म अब खने पनि हाल न म
यति भएन म पनि खान न।
मलाई त यात्रो भयो पाखा जति त।
यो कान्छी देउराली हो। ल अब उज्यालोमा अघि त अँधेरोमा को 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 अब उज्यालोमा हेर्न पर्यो सबैलाई। मलाई मेरो के त ए
भन्दा पहिला केटालाई हेर्नु लुकिरहेको छ नि केटा त।
चौकुसमा हिँडेछ क्या हातमा।
मैले अघि नै फोटो खिची यसो गराएर भनेर भने
ल जाम, म त यो त काटिसकेँ भनेको है। उफ घुँडा दुख्यो मेरो त कस्तो।
यो काटेस त आइहाल्यो।
अब आयौँ, गाडी त त्यही आइसकेको छ अरे हाम्रो त।
धम्जा पुगेर नै आइसक्यो।
अँ बिहानै हो धम्जा 10 बजी उही पुग्यो भन्थ्यो नि कता गयो।
यहाँ आएर फनाफरी ढङ्ग गएको, यहाँ आएर फनाफरी।
त्यही हो, अलि तल बस भन्छु भनेर मामाले फोन गरेको थिएँ, यहीँ माथि आइसक्छ। ल जाऊँ अब। ल बाई बाई साथी भयो माथि गएर रमाइलो भयो, खुसी लाग्यो मलाई त। ल ल बाई ल बाई। ल अब चाहिँ हामी गाडीमा चढेर सुरुै लगभग 2 घन्टा त लाग्यो हामीलाई झर्न पनि।
हाम्रो कन्टेन्ट कहाँ यो?
ल के छ लसु, ठिक छ?
हजुर हजुर ठिकठाक।
कस्तो लाग्यो घुम्टेको चिसो? तिमीहरू घुम्टे त पऱ्यो खाइ खेलेको ठाउँ, हामीलाई त झन्डै मर्यो जाडोले।
गल्ती गरी मिलेर जाऊँ है।
ल हुन्छ हुन्छ, घुम्टेपछि यति लौरो टेक्नै पर्यो नि। अँ घुम्टेको त लौरोकै ससान। ल जाऊँ,
ल ल
खन फर्का तिमीले कुम्लो बोकेको। ल आज स्पेसलको ज्वाइँ चेला।
भुट्केसो जय सेलालाई
खास र ल्याऊ, खास र ल्याऊ त्यो बान। अँ हामी चाहिँ घर आइपुग्यौँ।
दलदल लग्ने ल मम्मी तिमीले नै चाहिएको
घुम्टे चाहिँ उहाँ छ,
यो हिरा है।
घुम्टे उहाँ हो, हामी उहाँ पुगेर आयौँ साथीहरू, उहाँ माथि
लगिजाने एउटा बोतलले कहाँ खुकुरी म लिइरहन्छु।
फुल फुलिरहेको। ल हिँड गगन, अब बनाइ बुनाइ गरौँ अनि म पराल पुराल भुटिदिन्छु अनि खाने सबैले। ल हामी घुम्टे गएर आयो साथीहरू, घर आइपुग्यो।
यसो गरी तिर्न पर्ने।